अगाडि
से जो लगा दुख बाबा ने पकड़ा है, हट सब बाबा ने पकड़ा, खूब बीमार सब दुख बाबा ने खाया, सब शरीर में लगाया। खुशी मानता है बच्चा तू दिल से। यहाँ है बाबा का आज शाम के हाथ से एक 20 मंदिर का कमाई से आज 11।
म पार्वती खरेल पाण्डे, म चाहिँ नेपाल शान्ति स्काउटको यस वर्षको महाशिवरात्रि पर्वको क्याम्पको क्याम्प चिफ र म लायन्ससँग पनि आबद्ध छु।
हजुर
लायन्स डिस्ट्रिक्ट 325B1 नेपालको म अहिले डिस्ट्रिक्टको पढाउ अभियान चिफ छु र हामी लायन्स र स्काउट मिलेर आज भोलिन्टियरिङ सेवा र यो स्वास्थ्य शिविर, आपतकालीन स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छौँ। र हामीले विगत नेपाल शान्ति स्काउटले विगत 7 वर्ष अगाडिदेखि नै यो सेवालाई अनवरत रूपमा अगाडि बढाइरहेको छ भने
नाम भावना खनाल अर्याल, म यहीँ कपनमा बस्छु।
हजुर
म आज महारात्रि शिव आराध्य देव शिव महादेवको यसमा लाइन बस्ने, खटिएर लाइन बसेर दर्शन गर्न चाहनुहुने महानुभावहरूको लागि चाहिँ पानी अनि मास्क वितरण लायन्स क्लबले गरेको छ।
हजुर, यो हातमै लिएर बस्नु भएको छ है।
अनि यसमा हजुर म हातमा लिइरहेको छु।
कतिवटा बाँडिसक्नुभयो?
म यस्तो दुई बन्डल हामी बाँडिसकेँ, मैले एउटा व्यक्तिले मात्र बाँडिसकेँ, अनि अरू हाम्रो साथीहरूले पनि सबै बाँडिसक्नु भएको छ।
हजुर।
हामी पालो पालो गर्दै एकजनाले 2 घन्टासम्म जाने अनि अर्को साथीलाई नेक्स्ट साथीलाई पठाउने गर्दै हामी त्यसरी मास्क वितरण, सेनिटाइजर होइन र अनि पानी वितरण गरिरहेछौँ। र
दर्शकबिन नमस्कार, म कृष्ण केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ प्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। विशेष गरी आज जनगुनासोमा आज शिवरात्रिको विशेष माहौल पारेर आज जसरी शिवजीको दर्शन गर्न विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट, विभिन्न अञ्चलबाट यहाँसम्म आइरहनुभएका विभिन्न भक्तजनहरू र यहाँ दर्शन गर्न आउनुभएका सम्पूर्ण जो भक्तजनहरू यो चाहिँ शिव मन्दिर, शिवजीको दर्शन गर्ने पहिलो गेट हो। यहाँबाट इन हुन्छ र नजिकैबाट प्रत्यक्ष यहाँ चाहिँ शिवजीको दर्शन गर्न सकिन्छ र यहाँ चाहिँ हजारौँ सङ्ख्याको भिडभाड छ र धेरै अगाडि
मेरो महारानी आउनुहुन्छ भनेर मैले आगो बालेर महारानी आउनुभयो।
अलि
भाउजू नाचु नाचु नाचु।
दिदी नमस्ते, अलिकति यता आउनु। हजुरको शुभ नाम?
मेरो नाम कृष्णदेव मौनी।
कृष्ण कहाँबाट आउनुभयो त?
हामी कैलालीदेखि
कैलालीदेखि यहाँसम्म दर्शन गर्न आउनुभयो?
दर्शन गर्नुको लागि आएको।
ए, बिहान कति बजी आउनुभएको थियो?
हामीहरू त लगभग यहाँ 7:30 बजी पुगिसकेका छौँ।
बिहानको 7:30 बजीबाट अहिलेसम्म बल्ल दर्शन गरेर भ्याउनु भयो कि भ्याउनु भएको छैन?
दर्शन गर्नु भ्याएकै छैन भाइ, फेरि लाइन यत्रो रहेछ। हामी दुईजना दिदीबहिनी छौँ, मन्दिर प्रवेश गर्नु पाएकै छैनौँ।
हजुर। ए, भनेपछि यहाँसम्म आउनु भएको छ, अब धेरै कठिनाइ नहोला यहाँसम्म आइसक्नु भएको छ।
कठिन नहोला, फेरि यत्रो क्यु छ, लाइन फेरि भित्र पस्नु पाइने हो कि पाइने होइन।
ए, यता अर्को यो त लेन त फलो गर्नुपर्ने हजुर, अर्को बाटोबाट आउनुभयो कि
हामी आउँदा सिधै यताबाट आएको, अनि हामी यताबाट निस्केको।
हजुर।
यहाँ अब यताबाट त्यो मेन प्रवेशद्वारबाट जान दिनु रहेनछ, हामी यताबाट आएको, त्यो भएर अब यत्रो लाइन छ, फेरि लाइनै बस्नुपर्ने त होला।
हजुर, फेरि अर्को लाइन फलो गर्नुपर्ने भयो। यो चाहिँ धेरै भक्तजनहरू यहाँ आइरहनु भएको छ होइन, यो समस्या जस निकै कठिनाइ भइरहेको छ।
ठिकै छ, अब भगवान्को दर्शन गर्न त्यति भोलेनाथको दर्शन गर्न आएछौँ, यसलाई कठिनाइ मान्नु भएन होइन।
हो, त्यसलाई कठिनाइ मान्नु भएन। हजुर हजुर हजुर।
भोलेनाथले रक्षा गरून्, यसैमा खुसी छौँ हामी।
के छ आज तपाईँको माग चाहिँ यहाँ आइसकेपछि भन्न मिल्ने छ कि छैन? के मागमा आउनु भएको छ आज?
अब होइन, हाम्रो सम्पूर्ण घर परिवार भनौँ कि हामी सम्पूर्ण मानव हितको लागि, रक्षाको लागि भोलेनाथले सदा रक्षा गरून् सबैलाई होइन।
हजुर हजुर हजुर। ए हजुर हजुर
पशुपतिनाथ सधैँ दाहिना हुन्, भोलेनाथ बाबाले सबको रक्षा गरून्, अब यही चाहना छ सुख शान्ति समृद्धिको लागि।
हजुर हजुर हजुर। हजुरको शुभ नाम?
मेरो टिका
ए, दुईजना बिहानदेखि 7:30 बजीबाट कहिले दर्शन गर्न पाइएला भनेर आइरहनु भएको छ है। हजुर, ठिक छ। जे होस् आज रात परे पनि दर्शन नगरी फर्किनु हुँदैन। हजुर। दुईजना मात्रै आउनुभयो? हस्। ए हस्। यो दर्शकजन तपाईँले लाइभ दृश्य हेरिरहनु भएको छ। यो दृश्य दर्शन गर्नका लागि यो लाइनमा फलो गरिरहनु भएको छ। बिहान आउनुभएको भन्ने कुरा तपाईँले प्रश्न अहिले सुनिसक्नु भएको छ। 7:30।
हमने कोई पैसा मांगा? नहीं मांगा, नहीं है, नहीं मांगा, नहीं हमने। हमने तो अपना बहनी मानी, छोटो छोटो बहनी, मेरी बहनी, छुटको छुटको बहनी।
हर हर महादेव।
से जो लगा दुख बाबा ने पकड़ा है। हट सब बाबा ने पकड़ा, खूब बीमार सब दुख बाबा ने खाया, सब शरीर में लगाया। खुशी मानता है बच्चा दिल से है। यहाँ है बाबा का आज शाम के हाथ से एक 20 दिन का कमाई से आज 11।
छिनाइदेऊ न मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि। तेरो र मेरो गर्छौँ हामी, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु पाइँदैन।
अलि जोडले ल।
दाजुभाइ इष्टमित्र दुई दिनको खेला, आखिरीमा पर्नु पर्ने यमराजकै फेला। छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि। दाजुभाइ इष्टमित्र दुई दिनको खेला, आखिरीमा पर्नु पर्ने यमराजकै फेला। मायालाई दिन्छु भन्दा उमरीमा गएको बाटो सबको बन्द भएको पापले मती छाको। छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि। यस्तो पनि हुँदो रहेछ मेरो भगवान, मायालाई जितेमा चौरासीमा जान। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ ए हरि। नमः शिवाय।
कृपया लाइनमा बसी दर्शन गरिदिनु हुन भई सभ्य नागरिकको परिचय दिनुहुन अनुरोध गर्दछौँ। राजेन्द्र शर्मा है, घर कहाँ होला?
हाम्रो दोलखा
दोलखा है। यहीँ बसोबास गरिरहनु भएको कि अहिले विशेष गरी यो शिवरात्रिको माहौल पारेर चाहिँ आउनु भएको?
विशेष यो शिवरात्रिको माहौल हामी सबैजना पण्डितहरू शिवरात्रिको
कतिजना आउनु भएको छ?
हामी यस्तै छौँ होला 150 लगभग।
150जना है। कहाँ कहाँबाट आउनु भएको छ? फरक फरक जिल्लाबाट?
अब लगभग फरक फरक त तपाईँको सब नेपालको यहाँ हुनुहुन्छ, दोलखा, रामेछाप, यता खोटाङतिर पनि हुनुहुन्छ, कोही झापातिर पनि हुनुहुन्छ, यसरी हुनुहुन्छ।
ए ए जे होस्, नेपालको अधिराज्यभरिबाट चाहिँ।
अधिराज्यभरिको लगभग हुनुहुन्छ सबैतिरको जोड्दाखेरि त्यसरी नै हुन्छ।
ए कति दिन अगाडि आउनु भएको थियो?
होइन, हामी यहाँ बसोबास त खासै हरहरबालीमा छ। त्यहाँ छ अहिले हाम्रो उता दोलखाबाट छोडेर अहिले 5 वर्ष भयो यता सरेको।
ए हजुर हजुर,
अनि यसो हुँदा तैपनि अब हाम्रो आफ्नो कर्म कर्तव्य गर्दै गरेको
त्यही त यो कर्म आज विशेष गरी यो शिवरात्रिको माहौलमा होइन, यहाँ विभिन्न दर्शन गर्न आउनेहरूका लागि सहजीकरण पनि गरेर होइन, बाहिर यसरी बसिरहनु भएको छ होइन। यसै बिचमा जस्तो यहाँ चाहिँ आजै आउनुभएको हो या 2-3 दिन अगाडि नै?
होइन। आज हामी 1 बजी राति बेलुका
1 बजे रातिदेखि है।
चाहिँ आजै भनौँ,
हजुर, ए अवश्य पनि एकदमै खुसी लाग्यो र सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ आज शिवरात्रिको विशेष माहौल हो होइन। यो समयमा के भन्न चाहनुहुन्छ तपाईँका केही जिज्ञासाहरू के भन्नु?
अब सबैजनालाई सुख शान्ति एउटा विश्वासमा चलिरहेको परम्परा हाम्रो यसरी यो मर्यादित ढङ्गले चलिरहोस्। अहिले पनि चलिरहेको छ। हामी सबैको यो जीविका पनि हो, एउटा धर्म पनि हो। भगवान् शिवजीको पाठ पूजा अनि हामीलाई आत्मविश्वास छ। जति पहिला पहिला सुरुमा जति थियो त्यति पनि अहिले पनि छ। यही खुसी लाग्छ सबैजनालाई। हामी हिन्दूहरूप्रति कल्याण हुँदै जाओस्, यसरी नै विश्वास गरेर हामी हिन्दूहरू अगाडि बढ्दै गयौँ जाउँ। यही सबैलाई शुभकामना गर्छु।
अवश्य पनि। जस्तो अब पहिला वर्ष पनि आउनु भएको थियो?
थिएन पहिला पटक
पहिलोपटक। त्यही त नभए भने पहिला चाहिँ अब कोरोनाको अहिलेको माहौलमा कोरोनाको महामारी भयो, यो अवस्था र पहिलेको अवस्थामा त्यति भिन्नता के हो भन्ने विषयमा तपाईँले छुट्याउन सक्ने अवस्था भयो पहिलो गएको वर्ष र अहिलेको अवस्था।
लगभग केही कमी जस्तो थियो अहिले त्यस तुलनामा है।
हजुर हजुर हजुर,
अब टिको लाउने प्रसादी ग्रहण गर्नेमा पनि अब हाम्रो स्ट्रिक्ट नै छ। अब यो मास्क लगाएको छ सबै, हामीले यो त्यसरी नै चलिरहेको छ भनौँ न।
हजुर, अवश्य, हजुर हजुर, अवश्य।
धर्म पनि छ है, त्यसरी नै।
दर्शक पनि तपाईँले हेरिसक्नु भएको छ, जसरी गुरु बिहान 1 बजेदेखि चाहिँ यहाँ बसोबास गरेर यहाँ विभिन्न भक्तजनहरूका लागि सेवा दिइरहेको उहाँले प्रश्न भनिसक्नु भएको छ। गुरु टीका लगाउँ त हामी पनि होइन, सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ आज शिवरात्रिको माहौलमा हामी पनि यहाँ चाहिँ गुरुको आशीर्वाद लिन्छौँ।
टिका लगाउँ सधैँ यति राम्रो। हरि ओम शान्ति हो। आशीर्वाद मन्त्र सहित
हजुर, एकदमै।
हरि ओम सर्व मङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरणं त्र्यम्बके गौरी नारायण नमस्ते। शिरमा आई बसुन् जगद्गुरु सधैँ, मुखमा बसुन् सरस्वती, घटमा आई बसुन् शिवगुरु सदा सधैँ र स्थिरपति। आदित्यादि नवग्रह खुसी रहन् कुल देवताले पनि, कीर्ति सधैँ वर्षा सन्मुख ताइना बनी। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरणं त्र्यम्बके गौरी नारायणी नमस्ते। ओम कल्याण हो, शुभ मङ्गल हो, हक र शान्ति हो, सधैँभरि सुख शान्ति र आनन्दले जिउनु परोस्। यही शुभकामना सहित तपाईँलाई फुल लगाइदिएको छु।
उषा मैनाली, सुकेधाराबाट आएको। म चाहिँ लायन्स क्लब काठमाडौँ सद्भावको प्रेसिडेन्ट हो। त्यो भएको कारणले गर्दा हामीले चाहिँ यहाँनिर शिविर राखेका छौँ।
ए हजुर,
स्काउट भाइ बहिनीहरूलाई खाजाको व्यवस्था गरेको छौँ।
ए
डक्टरहरू पनि राखेको छ हामीले।
ए हजुर, यहाँ गुरुको हातबाट आशीर्वाद लिँदै पनि हुनुहुन्छ होइन?
टिका प्रसादी
त्यो अब हामी हिन्दू नारीहरूलाई यो त अब अति नै राम्रो लाग्छ।
हजुर हजुर
हाम्रो आस्थाको प्रतीक भगवान् श्री पशुपतिनाथ
हजुर हजुर
ले गर्दाखेरि आज हामी कोभिडलाई पनि परास्त गर्दै चाहिँ हामी दर्शन गर्न पनि अनि विशेष गरेर गराउने हेतुले चाहिँ हामी यहाँ आएको हो खास गरेर।
हजुर एकदमै खुसी लाग्यो।
हजुर,
यहाँ कहाँनिर चाहिँ तपाईँहरूले स्काउट जसरी यहाँ सेवा दिइरहनु भएको छ भाइ बहिनी, त्यहाँ पनि हामी दृश्य पनि देखाउनेछौँ।
हाम्रो नजिकै यहीँनिर
यहीँ नजिकै हो?
हवस्, एकदमै नजिक छ, हामी जान सक्छौँ।
हजुर, ए हजुर हजुर
अब हामी त्यहीँ गएको। अनि तर यसपालि चाहिँ अलिकति भक्तजनहरूको अलिकति सङ्ख्यामा कमी चाहिँ मैले देखिरहेको छु है।
हजुर हजुर हजुर
सायद यो कोभिडको कारणले गर्दा होला। तर एउटा कुरा के छ भने यहाँनिर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले मजाले चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ सोचेरै आउनुभएको रहेछ। प्रत्येक मानिसको चाहिँ म मजाले मास्क राम्रोसँग लगाएको मैले पाएँ, त्यो पनि एउटा राम्रो पक्ष हो।
हजुर हजुर
र अनि यो जुन छ नि लाइनको कुरा हाम्रो वृद्धहरूलाई छुट्टै छ होइन, अनि एकदम खटिरहनु भएको छ, एकदमै राम्रो।
हजुर हजुर
मलाई गत वर्षभन्दा यसपालि चाहिँ एकदम खुकुलो क्या, खुल्ला आकाशमा उड्दाखेरि कस्तो हुन्छ त्यस्तो खालको फिल भयो कि मलाई आज पशुपति आउँदाखेरि।
हजुर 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 एकदमै
अनि यसको लागि चाहिँ म धेरै यो व्यवस्थापन समितिलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु।
हस्, एकदमै यहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। जसरी चाहिँ जतिजना सेवामा खटिरहनुभएका भाइ बहिनीहरूका लागि खानपिनको व्यवस्था गर्नुभएको छ, एकदमै धन्यवाद यहाँको यो लायन्स क्लबको सम्पूर्ण मेम्बर, सम्पूर्ण टिमलाई चाहिँ।
हजुर, धन्यवाद।
दर्शकबिन, आज हामी विशेष गरी यो पशुपति क्षेत्रमा आएका छौँ र यहाँ विशेष यो नेपाल शान्ति स्काउटबाट आज सेवा दिइरहनु भएको छ। यसको विषयमा के कस्तो छ आजको अवस्था भन्ने विषयलाई लिएर प्रश्न हामी कुराकानी गर्छौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, म पार्वती खरेल पाण्डे, म चाहिँ नेपाल शान्ति स्काउटको यस वर्षको महाशिवरात्रि पर्वको क्याम्पको क्याम्प चिफ र म लायन्ससँग पनि आबद्ध छु।
हजुर,
लायन्स डिस्ट्रिक्ट 325 B1 नेपालको म अहिले डिस्ट्रिक्टको पढाउ अभियान चिफ छु र हामी लायन्स र स्काउट मिलेर आज भोलिन्टियरिङ सेवा र यो स्वास्थ्य शिविर, आपतकालीन स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छौँ। र हामीले विगत नेपाल शान्ति स्काउटले विगत 7 वर्ष अगाडिदेखि नै यो सेवालाई अनवरत रूपमा अगाडि बढाइरहेको छ भने लायन्सले जहाँ आवश्यकता त्यहाँ लायन्स, हामी जहाँ जहाँ आवश्यकता छ लायन्स त्यहीँ त्यहीँ पुग्छ। त्यही अनुसार हामी यो दुईवटा संस्था समानान्तर रूपले हामीले यो पशुपति क्षेत्रमा चाहिँ सेवा पुर्याइरहेको धेरै वर्ष भयो।
जस्तो आजको सन्दर्भमा होइन के कस्तो छ अवस्था होइन, कतिको पीडितहरू तपाईँहरूलाई सहयोग मागिरहेको अवस्था छ, के भन्नुहुन्छ?
अहिले आजको सन्दर्भमा चाहिँ कस्तो छ भने मान्छेहरूलाई हामीले यहाँ मास्क नलाइकन पशुपति क्षेत्र जान नदिने अनि पशुपति क्षेत्रलाई चाहिँ प्लास्टिक निषेधित क्षेत्रको रूपमा चाहिँ पशुपति विकास कोषले घोषणा गरेको छ र त्यो प्लास्टिकलाई व्यवस्थापन गर्नको लागि पनि हामी खटिरहेका छौँ। र अर्को कुरा भन्नुपर्दाखेरि हामीले स्वास्थ्य शिविरमा चाहिँ कसैलाई घाउचोट लडेर घाउचोट लागिहाल्यो भने उहाँलाई उपचार गर्ने, कसैलाई रिङ्गटा लाग्यो भने उहाँलाई चाहिँ हामीले यहाँ बेडसहित सलाइन पानीको पनि व्यवस्थापन गरेका छौँ।
ए हजुर,
हाम्रो डक्टर टिम हामीसँग टिचिङ हस्पिटलबाट, पयोधा हस्पिटलबाट, त्यसै गरी पिपुल्स हस्पिटलबाट होइन र ओम साईबाबा मेमोरियल हस्पिटलबाट हाम्रो डक्टर टिम हुनुहुन्छ र हामी चाहिँ लायन्स र स्काउट दुइटै मिलेर भोलिन्टियर सँगसँगै यो स्वास्थ्य शिविर पनि, स्वास्थ्य सेवा पनि दिइरहेका छौँ।
अवश्य पनि एकदमै खुसी लाग्यो। जस्तो यहाँ वृद्ध बुवाहरूलाई चाहिँ त्यहाँ डाक्टर साहबहरूले चेकजाँच गरिरहेको पनि देख्यौँ होइन। प्रत्यक्ष अहिलेसम्म लगभग कतिको सङ्ख्यामा चाहिँ त्यो अवस्थामा जस्तो लडेर आएको, चोटपटक लागेको र कतिको सहजीकरण भइरहेको छ, जस्तो लेनमा बसिरहँदाखेरि होइन कतिजना त अलि आक्रोशित हुने पनि भइरहेको अवस्था पनि देख्यौँ होइन।
हजुर, हो,
के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यस्तो छ, हामीले यो स्वास्थ्य स्वयंसेवकहरू, स्वास्थ्य शिविरहरू अहिले यहाँ पाइला पाइलामा बसिरहनु भएको छ र हामी एउटा स्काउट भइसकेको नाताले चाहिँ स्काउट चाहिँ कस्तो छ भने एकदम अनुशासितमा रहेको हुन्छ र अनि त्यसले गर्दाखेरि हामीले लाइनमा रहेका हाम्रा दर्शनार्थीहरूलाई चाहिँ उहाँलाई परेको असुविधा, पानी वितरणदेखि लिएर उहाँहरूलाई त्यहाँ गाह्रो भएको छ, रिङ्गटा लागेको छ भने यहाँ ल्याएर विश्राम गराउने, त्यसै गरी उहाँलाई बुढाबुढी वृद्ध आमा बुवालाई लगेर दर्शन गराइदिने। अनि त्यो यहाँ हामीले चाहिँ डक्टरहरूको चाहिँ सल्लाह अनुसार हामीलाई यहाँ आपतकालीन हामीले यहाँ अहिले चाहिँ यो फेरि स्वास्थ्य शिविर भनेर हामीले अरू बिरामी नभएकाहरूलाई, अहिले कोभिडको सिचुएसन छ त्यसलाई पनि मध्यनजर गर्दै बिरामी नभएकाहरूको लागि चाहिँ हामीले सेवा दिइरहेका छैनौँ। जसलाई चाहिँ बिरामी हुनुहुन्छ, जसलाई चाहिँ यहाँ अप्ठ्यारो परेका छ उहाँलाई सेवा दिइरहेका छौँ र हामीले लाइनमा गएर पनि सेवाहरू गरिरहेका छौँ र यहाँ ल्याएर उहाँलाई चाहिँ आराम गराएर अघि एकजना फेन्ट भएर हामीले स्टेसनमा हालेर लिएर आयौँ र उहाँलाई यहाँ सलाइन पानी दिएर उहाँलाई ठिक गरेर पठायौँ। यस्तै यस्तै केसहरू यहाँ आइरहेको हुन्छ र हामी त्यसलाई लिइरहेको
टोटल कतिजना हुनुहुन्छ तपाईँहरूको सङ्ख्या?
अहिलेसम्म अहिलेसम्मको हाम्रो रेकर्डमा एकदम यो चाहिँ हजुरको आपतकालीन भएर आउनुभएको चाहिँ 5 जना भयो र अरू यहाँ आएर नर्मल सेवा लिएर जानुभएको चाहिँ 250 जना भयो अहिलेसम्म चाहिँ।
हजुर, होइन, तपाईँहरूको टिम जुन सेवा दिइरहनु भएको छ।
ए हाम्रो टिममा चाहिँ हाम्रो अहिले नेपाल शान्ति स्काउटबाट हामीले 200 जना भोलिन्टियर खटाइरहेका छौँ र हाम्रो सिफ्ट वाइज हुन्छ।
हजुर
हाम्रो बिहान 4 बजीदेखि अघि 11 बजीसम्म एउटा सिफ्ट काम गरेर गइसक्नु भएको छ, 50 जनाको सिफ्ट गइसक्नु भएको छ।
हजुर हजुर
अहिले हाम्रो 50 जनाको सिफ्ट खटिरहनु भएको छ भने अब 4 बजीदेखि फेरि बेलुका 7 बजीसम्म अर्को सिफ्ट खटिन्छ।
हजुर,
त्यसै गरेर हामीले चाहिँ 200 जनाको सिफ्टलाई चाहिँ यसबाट स्काउटबाट सञ्चालन गरिरहेको छौँ भने लायन्सहरू चाहिँ उहाँहरू आफ्नो भोलिन्टियर अनुसार गरिराख्नु भएको छ।
अवश्य पनि सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
यो महाशिवरात्रि पर्वमा हामीले सकेसम्म यो स्काउटको माध्यमबाट, लायन्सको माध्यमबाट दर्शनार्थी श्रद्धालु भक्तजनहरूलाई सेवा दिने काम गरिरहेका छौँ। यहाँहरूलाई कुनै असुविधाहरू त्यस्तो परेको छ भने हामीलाई सम्पर्क गर्न पनि अनुरोध गर्न चाहन्छु। र यो महाशिवरात्रि पर्वको अवसरमा यस वर्ष पशुपतिनाथको स्वर्ण जलहरी पनि राखिएको अवसर छ। यस अवसरमा पनि सबै श्रद्धालु भक्तजनहरूलाई हाम्रो यो महान चाड महाशिवरात्रि पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हस्, यहाँलाई नमस्ते। हजुर, शुभ नाम?
केसी, सद्भाव लायन्स क्लब,
ए, कहाँबाट आउनुभयो?
बुढा नीलकण्ठ।
है, घर चाहिँ बुढानीलकण्ठ। के छ आजको अवस्था? जस्तो तपाईँहरू लायन्सको टिम आज एकदमै सेवामा खटिएको हामीले प्रश्न देख्यौँ होइन। यहाँ अब लायन्स स्काउटबाट विभिन्न सङ्घ संस्थाबाट चाहिँ यहाँ सेवा दिइरहेको अवस्था छ होइन। आज के तपाईँहरूले चाहिँ दर्शन गर्नुभयो कि भएन, सेवा मात्रै दिइरहनु भएको छ के छ?
हामी बिस्तारै सेवा दिँदै गएर दर्शन पनि गऱ्यौँ।
दर्शन पनि गरिरहनु भएको छ है। हजुर, अनि के छ आजको अवस्थाको बारेमा अलिकति बताइदिनुहोस्।
ठिकै छ, जे होस् गेटनिर चाहिँ अलिक बुढाबुढीहरूलाई अलिक गाह्रो थियो, अनि हुलो पनि बढी थियो।
ए हजुर,
जसपछि त अलिकति सहजीकरण भइरहेको थियो।
हजुर है, नमस्ते।
नमस्ते, म जया भण्डारी, लायन्स क्लब सद्भाव।
हजुर, जय हो। हजुर
र आज हामी सद्भावको तर्फबाट यहाँ भगवान आराध्य देव पशुपतिनाथको सेवामा खटिएका छौँ र हामी पालै पालो गरी भगवानको भक्तको सेवासहित आफूले पनि भगवानको दर्शनमा गयौँ साथीहरू।
हजुर
र आजको यस कोभिडको बावजुद पनि हामी हाम्रा दर्शन गर्नको लागि भक्तालुजनहरू यहाँ उपस्थित हुनुभएको छ र हामीले हाम्रो थुप्रै सङ्घ संस्थाहरूले यहाँ भोलिन्टियर गर्नुभएको छ र उहाँहरूको सेवा लिँदै र कति भक्तहरू यस्तो पनि हामीले पायौँ, इन्डियादेखि बाहिरदेखि आएको उहाँहरू बिना मास्क आउनुभएको छ र हाम्रो लायन्स क्लब अनि सहकारी अरू स्काउट रेड क्रस सम्पूर्ण संस्थाहरूले उहाँहरूलाई मास्क वितरण गर्दै र उहाँहरूको दर्शनको लागि सुलभ व्यवस्था मिलाएको यहाँ पाएका छौँ। अलिकति अब गर्मीको टाइम छ, सानसानो नानीहरू लिएर पनि आउनुभएको छ अनि बुढाबुढी आमाहरू पनि कोभिडसँग पनि नडराएर भगवान् आराध्य देव शिवको दर्शन गर्न यहाँ उपस्थिति हुनुभएको छ। यो माहौल देख्दा हामी असाध्यै खुसी छौँ। नेपालीहरू एकदम स्ट्रङ, एकदम बलियो छौँ भन्ने कुरा यो तपाईँहरू यो चाहिँ नि भगवान्को दर्शनमा आएको दर्शनार्थीहरूबाट तपाईँहरू स्वयंले पनि देखिरहनु भएको छ।
हजुर, एकदमै हजुर।
धन्यवाद।
जस्तो गत वर्षको अवस्था र अहिलेको अवस्था कोभिडले कतिको फरक पार्यो के भन्नुहुन्छ?
यस्तो गत वर्षको अवस्था र अहिलेको अवस्था, अहिले देशको बदलिँदो परिस्थिति अनुसार जस्तो आदि क्रिस्चियनिटीतिर मान्छे झुकाव हुँदै गर्दा पनि त्यसलाई पनि अलिकति हाम्रो 100मा 25 क्रिस्चियनिटीतर्फ जाँदै गर्दा पनि दर्शनार्थीको कमी चाहिँ मैले यहाँ महसुस गरेको छैन। अघिल्लो वर्ष हामी भोलिन्टियर बस्दाखेरि र अहिले भक्तको लाइन बिहानदेखि यति बजी अहिले हामीले तपाईँसँग कुरा गर्दै गर्दाको समयमा निरन्तर उस्तै उस्तै पाएका छौँ क्या हामीले।
हजुर हजुर,
थोरै फेरबदल भएको होला कोभिडको कारणले, होइन भने उस्तो उस्तो नै छ।
अवश्य पनि एकदमै यो शिवरात्रिको यहाँ सम्पूर्णलाई शुभकामना हाम्रो प्राइम टिभीको तर्फबाट र सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने आज भगवान् शिव आराध्य देवको दर्शन गर्न यदि तपाईँहरू घरमा पनि हुनुहुन्छ भने तपाईँहरू कोभिडसँग नडराएर मास्क सेनिटाइजर प्रयोग गरेर अनि हाम्रा भोलिन्टियरहरूको सेवा र साथ लिएर भगवान् आराध्य शिवको दर्शन गर्न अझ पनि हामीसँग टाइम छ। हजुरहरू पाल्नुहोला, दर्शन एकदम सुलभ छ र हामी एकदम तपाईँहरूको स्वागतमा, तपाईँहरूको सेवामा खटेर रहेका छौँ लायन्स क्लब।
एकदम एकदम। स्काउटको तर्फबाट आज विभिन्न भोलिन्टियरहरू खटिरहनु भएको छ, तपाईँहरू पनि सेवामा आबद्धै हुनुहुन्छ होइन। के के छ सुविधा? जस्तो अघि लगभग कुराहरू त भनिसक्नु भएको छ, अन्य कुराहरू केही छुटेका कुराहरू के छन्, के के छन् सुविधाहरू?
सुविधा मतलब लाइन्सले दिने सुविधा कि यो आजको शिवरात्रि
आज शिवरात्रिको दिन, आज विशेष गरी आज तपाईँहरूले दिइरहेको लायन्स क्लबको तर्फबाट, स्काउटको तर्फबाट जसो सेवा त भइ नै हाल्यो होइन, यहाँ मेडिसिन सम्बन्धीका कुराहरू पनि भइहाल्यो, अन्य कुराहरू पनि छन्।
होइन सेवा अन्य भन्दा पनि निडलाई चाहिँ हामीले महसुस गरेर होइन, जस्तै अब पानीको तिर्खा लागेको छ भने पानी दिएर होइन, अब कसैलाई गर्मी भएको छ भने शीतलमा ल्याएर, अथवा सानो बच्चालाई बोक्न गाह्रो भएको छ भने सहयोग गरेर, बुढाबुढी च्यापिएको छ भने त्यहाँ चाहिँ अलिक वृद्ध हुनुहुन्छ है, अलिकति भिडलाई चाहिँ पातलो गरौँ भनेर आदि इत्यादि हर जहाँ जे निड छ त्यो निडलाई महसुस गरेर चाहिँ हामीले काम गरिराखेको छौँ।
हजुर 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 अवश्य पनि। र यहाँहरूको यो सिफ्ट बाई सिफ्ट चलिरह हो, जस्तो अहिले कतिजना हुनुहुन्छ तपाईँहरू अहिले आबद्ध होइन? अब पक्कै पनि बेलुकासम्म बस्नुहुन्न होला कि के छ?
हाम्रो होइन, हाम्रो बेलुकासम्म हाम्रो त्यहाँ हाम्रो कति लगभग 20-25वटा क्लब मिलेर चाहिँ हाम्रो यहाँ ब्यानर हेर्छु त, ब्यानरमा छ हाम्रो नामहरू है।
बेलुकैसम्म खटिने हो कि? हजुर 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 हजुर
अनि यो क्लबको चाहिँ हाम्रो चाहिँ हातैमालो होइन, अब पालै पिलो गरेर हामी बेलुकैसम्म खटेर चाहिँ हामी सेवा दिने कुरा चाहिँ हाम्रो भएको छ।
राहत हजुर हजुर
नाम भावना खनाल अर्याल, म यहीँ कपनमा बस्छु।
हजुर ए
म आज महारात्रि शिव आराध्य देव शिव महादेवको यसमा लाइन बस्ने खटिएर लाइन बसेर दर्शन गर्न चाहनुहुने महानुभावहरूको लागि चाहिँ पानी अनि मास्क वितरण लायन्स क्लबले गरेको छ।
हजुर यो हातमै लिएर बस्नु भएको छ है, कतिवटा बाँडिसक्नुभयो?
अनि यसमा हजुर म हातमा लिइरहेको छु। म यस्तो दुई बन्डल हामी बाँडिसकेँ, मैले एउटा व्यक्तिले मात्र बाँडिसकेँ, अनि अरू हाम्रो साथीहरूले पनि सबै बाँडिसक्नु भएको छ।
हजुर
हामी पालो पालो गर्दै एकजनाले 2 घन्टासम्म जाने अनि अर्को साथीलाई नेक्स्ट साथीलाई पठाउने गर्दै हामी त्यसरी मास्क वितरण, सेनिटाइजर होइन र अनि पानी वितरण गरिरहेछौँ। र यस्तो स्वास्थ्य शिविर पनि हामीले लायन्स क्लबले गरेको छ। स्वास्थ्य शिविरमा खटिनु भएको छ, विभिन्न हस्पिटलबाट आउनु भएको छ होइन। उहाँ दर्शन गर्न आउनेहरूलाई चाहिँ जे होस् अहिलेको सिचुएसनमा, कोभिडको सिचुएसनमा गाह्रो छ जस्तो महसुस पनि भएको थियो हामीलाई। तर अहिले देख्दा यो मास्क देख्दा र दर्शनार्थीहरू दर्शन गरेर गएको व्यक्तिहरू बिहानदेखि हामी यहाँ खटिरहेछौँ होइन, यो देख्दा चाहिँ कोभिडले केही असर पनि गरेको छैन जस्तो महसुस भएको छ हामीलाई।
एकदमै एकदमै खुसी लाग्यो तपाईँहरूको यो आज विशेष गरी तपाईँहरूका कारणले गर्दा धेरैजनालाई सुविधा सम्पन्न भएको जस्तो महसुस भइरहेको छ होइन। बिहानदेखि अब यहाँ खटिनु भएको छ, शिवजीको दर्शन गरेपछि मात्रै केही खाउँला भन्नेहरू त लड्न पनि सक्ने अवस्था छ होइन। उहाँहरूका लागि जस्तो विभिन्न मेडिसन तपाईँहरूले चाहिँ यो सलाम पानी विभिन्न चिजका व्यवस्थाहरू गरिरहनु भएको छ। र यो विशेष सेवाका लागि यहाँ चाहिँ कतिवटा टिम?
यो सर क्लबहरू हाम्रो विभिन्न क्लबहरू यहाँ अहिले यहाँ नाम थुप्रै क्लबहरू हामी मिक्स छौँ, मिक्स गरेर मेन लायन्स क्लब चाहिँ एउटै हुन्छ होइन, डिस्ट्रिक्ट वाइज एउटै हुन्छ।
हजुर हजुर ए एउटै हजुर हजुर
अनि यसमध्ये हामी विभिन्न लायन्स क्लबहरू, Kathmandu Lions Club of Kathmandu छ होइन, हामी चाहिँ लायन्स क्लब अफ सद्भावबाट छु म चाहिँ होइन। हामी सबै क्लब भनेपछि एउटा टिमवर्क हो यो चाहिँ सामाजिक सेवा निस्वार्थ भावले आफ्नो पकेटबाट खर्च गरेर निस्वार्थ भावले सेवा गरिरहेका छौँ।
हजुर हजुर
पर व्यक्ति हामी 500 1000 उठाउँछौँ अनि सेवामा लाग्छौँ।
ए हजुर
यो कुनै सरकारको उसबाट पहलबाट होइन, यो हामी चाहिँ क्लबबाटै गरिरहेछौँ।
हजुर व्यक्तिबाट नै उठाएर घर घरबाट जे जति सकिन्छ उठाएर।
हजुर हजुर, पर व्यक्ति हामी पर व्यक्तिले 500 1000 रुपियाँ उठाउँछौँ अनि यसैबाट हामी सामानहरू कलेक्ट गरेर सामान किन्छौँ अनि यसरी वितरण गर्छौँ।
हजुर हजुर
यो मात्र होइन, लायन्स क्लब चाहिँ जहाँ जसलाई दुःख पीडा परेको छ त्यो ठाउँमा हामी पुग्ने कोसिस गर्छौँ। जो आज खुसी लागेको छ जनताको सेवा गर्न पाउँदा होइन, सामाजिक फिल्डमा काम गर्न पाउँदा धेरै खुसी लागेको छ।
एकदमै खुसी लाग्यो हामीलाई पनि। आज अझै निरन्तर यहाँहरूको सेवा अवश्य धेरैजनाले लिनुहुनेछ भन्ने आशाको साथमा एकदमै क्राइम टिभीको तर्फबाट सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, नमस्कार।